नमस्कार। आज हामी नेपाल सरकारको एउटा निकै महत्त्वपूर्ण डकुमेन्ट तेस्रो सार्वजनिक वित्तीय व्यवस्थापन सुधार राष्ट्रिय रणनीतिमा अलिक गहिरिएर हेर्दैछौँ। अब यो सार्वजनिक वित्त व्यवस्थापन सुन्दा अलि प्राविधिक जस्तो लाग्न सक्छ, तर यसले सरकारी पैसा, हाम्रो पैसा कसरी खर्च हुन्छ, राजस्व कसरी उठ्छ अनि हामीले पाउने सेवाहरू जस्तो बाटोघाटो, स्वास्थ्य, शिक्षा कस्तो हुन्छ भन्नेमा सिधै असर पार्छ क्या।
लाग्छ नै। एकदमै। यो त हाम्रो दैनिक जीवनसँग जोडिएको कुरा हो।
हो नि, हामीसँग यो रणनीतिको पूरा डकुमेन्ट नै छ। अब हाम्रो आजको उद्देश्य चाहिँ यसका पाना पल्टाएर यसको खास कुरो के हो, यसले कस्तो बाटो देखाएको छ अनि यसले के फरक पार्ला त भनेर सरल भाषामा बुझ्ने प्रयास गर्ने हो।
सही हो। यो किन आवश्यक पर्यो, यसले के गर्न खोज्दैछ भन्ने कुराको चुरो पत्ता लगाउनु पर्यो।
ल, सुरु गरौँ त्यसो भए।
हुन्छ। यो तेस्रो रणनीति खासमा नेपालको यो पब्लिक फाइनान्स सिस्टमलाई अलि आधुनिक, पारदर्शी अनि जवाफदेही बनाउने एउटा ठूलै प्रयास हो।
तर यो शून्यबाट सुरु भएको चाहिँ होइन है। यसअघिका दुईवटा रणनीतिहरू, तिनका राम्रा पक्ष अनि सायद अझ बढी त तिनका चुनौती र कमजोरीहरू।
हो, त्यसकै जगमा बनेको होला।
हो, त्यसकै जगमा यो उभिएको छ। यसको संरचना, यसले जोड दिएका सिद्धान्तहरू हेर्दा पनि नेपालको वित्तीय सुशासन कता जाँदैछ भन्ने अलिअलि सङ्केत मिल्छ।
तपाईँले अघिल्ला प्रयासको जगमा भन्नुभयो, यो त तेस्रो चरण भयो। पहिलो र दोस्रो रणनीति, खास गरी त्यो दोस्रो 2010-11, 2015-16बाट के सिकियो होला जसले गर्दा यो तेस्रो बन्यो? डकुमेन्टमा केही छ यसबारे?
छ। डकुमेन्टले प्रष्टै भनेको छ कि अघिल्लो रणनीतिको कार्यान्वयन, समीक्षा र त्यसबाट सिकेका कुरालाई आधार मानेको छ भनेर।
ए।
अनि विशेष गरी त्यो सार्वजनिक खर्च तथा वित्तीय उत्तरदायित्व, मतलब पेफा मूल्याङ्कनले पटक पटक देखाएका कमजोरीहरू।
पेफा, हो, त्यो त महत्त्वपूर्ण होला। हो, त्यो नै यसको मुख्य ड्राइभर जस्तो देखिन्छ। पीएफए भनेको त अन्तर्राष्ट्रिय मानक हो नि त, जसले देशको पीएफएम प्रणाली कति ठिक छ भनेर विभिन्न सूचकमा नाप्छ।
हो, पीएफए को कुरा गर्दा त यहाँ एउटा अलि अचम्म लाग्दो तर चिन्ताजनक तथ्याङ्क पनि रहेछ। डकुमेन्टमा हेर्दा 2017को पीएफए मूल्याङ्कनमा नेपालले बजेटको विश्वसनीयता, खर्च नियन्त्रण, लेखा तथा प्रतिवेदन जस्ता एकदमै महत्त्वपूर्ण क्षेत्रमा डी ग्रेड पाएको थियो रे।
D grade.
D grade त राम्रो त पक्कै होइन नि। यसले त सुधार एकदमै जरुरी छ भन्ने देखायो नि, होइन र?
पक्कै पनि। डी ग्रेडले त ती क्षेत्रमा बेसिक लेभल पनि पूरा नभएको वा काम एकदमै कमजोर भएको देखाउँछ।
ए हो र?
जस्तो बजेट विश्वसनीयतामा डी हुनु भनेको के हो भने सरकारले सुरुमा जति बजेट छुट्यायो नि, जुन शीर्षकमा छुट्यायो, खर्च गर्दा त्योभन्दा निकै फरक भयो भन्ने हो।
ओहो, योजना एकातिर, खर्च अर्कैतिर।
हो, योजना र यथार्थबीच ठूलो ग्याप देखियो। यस्तै कमजोरीले गर्दा त पैसा ठिक ठाउँमा जाँदैन, विकासका काम समयमा सकिँदैन।
हो त नि।
फोकस गर्ने भन्ने कुरा तय गर्न एकदम महत्त्वपूर्ण भूमिका खेलेको छ। यो रणनीति ती डी ग्रेडहरूलाई सुधार्ने एउटा कोसिस पनि हो के।
त्यसो भए यी कमजोरीहरूलाई सम्बोधन गर्दै यो तेस्रो रणनीतिले कस्तो भविष्यको परिकल्पना गरेको छ त? यसको खास ध्येय, मिसन र दूरदृष्टि, भिजन चाहिँ के हो?
रणनीतिले आफ्नो ध्येय प्रष्टै भनेको छ, सार्वजनिक वित्तीय व्यवस्थापन प्रणालीलाई सक्षम, सुदृढ, अनुमानयोग्य, पारदर्शी र उत्तरदायी बनाई सार्वजनिक सेवा प्रवाहमा प्रभावकारिता अभिवृद्धि गर्नु।
अलि लामो भयो, सरल भाषामा भन्दा।
सरल भाषामा सरकारी पैसाको हिसाब किताब ठिकठाक राख्ने, पारदर्शी बनाउने, भरपर्दो बनाउने, ताकि जनताले पाउने सेवा छिटो र राम्रो होस्।
ए, त्यो पो।
हो, यसका लक्ष्यहरूमा पनि त्यही कुरा झल्किन्छ, जस्तो समष्टिगत आर्थिक अनुशासन कायम गर्ने, देशको अर्थतन्त्र स्थिर राख्ने।
मतलब?
हो, अनि स्रोतको रणनीतिक र कुशल बाँडफाँड गर्ने, पैसा सही ठाउँमा सही समयमा पुगोस् र प्रभावकारी सेवा प्रवाह, जनताले छिटो र राम्रो सेवा पाउन्।
लक्ष्यहरू त ठिकै छन्, स्पष्ट नै सुनिन्छ, तर मलाई यसको अर्को एउटा पक्ष अलि चाखलाग्दो लाग्यो। यसले अघि सारेका सिद्धान्त वा मान्यताहरू, कोर भ्याल्युज भन्छ नि।
कोर भ्याल्युज।
निष्ठा, निष्पक्षता, वस्तुनिष्ठता,
समावेशिता, व्यावसायिकता, यी त अब सार्वजनिक प्रशासनमा चाहिने नै कुरा भए। तर एउटा नयाँ र एकदमै महत्त्वपूर्ण कुरा पनि थपिएको रहेछ, होइन त?
हो नि, त्यो हो जलवायु समानुकूलन, क्लाइमेट रिजिलियन्स।
क्लाइमेट रिजिलियन्स PFM मा?
हो, यो निकै महत्त्वपूर्ण र अलि फरक सोच हो। यसले के भन्छ भने अब सरकारी पैसाको हिसाब किताब गर्दा जलवायु परिवर्तनले पार्ने असर र जोखिमलाई पनि ध्यान दिनुपर्छ।
ए, कसरी?
मतलब सरकारी बजेट, लगानी, योजनाहरू बनाउँदा जलवायु मैत्री हुनुपर्यो, प्राकृतिक स्रोतको दिगो प्रयोगमा ध्यान दिनुपर्यो।
जस्तो कि?
जस्तो ठूला पूर्वाधार, बाटो वा पुल बनाउँदा जलवायु जोखिम कति छ भनेर हेर्ने, जलवायु परिवर्तनसँग जुझ्न वा त्यसको असर कम गर्न बजेट छुट्याउने, यस्ता कुराहरू।
ए।
PFM रणनीतिमै यसरी जलवायुलाई जोड्नु नेपाल जस्तो जलवायु परिवर्तनको उच्च जोखिम भएको देशका लागि त एकदमै सान्दर्भिक छ नि।
हो त, यो जलवायु समानुकूलनको कुरा साँच्चै महत्त्वपूर्ण रहेछ। अब अलिकति भित्र जाउँ न त। यी लक्ष्य र सिद्धान्तहरू पूरा गर्न रणनीतिले कुन कुन मुख्य एरियामा काम गर्ने भनेको छ? त्यो पाँचवटा नतिजा क्षेत्र, रिजल्ट एरियाज वा स्ट्राटेजिक पिलर भनिएको छ नि डकुमेन्टमा।
छ।
ती के के हुन् अनि तिनले के कुरामा जोड दिन्छन्?
हो, रणनीतिलाई पाँचवटा मुख्य नतिजा क्षेत्रमा बाँडेको छ जसले सुधारका प्राथमिकता देखाउँछन्। पहिलो, विश्वसनीय, समावेशी र दिगो समष्टिगत आर्थिक ढाँचा तथा वित्तीय अनुशासन।
यो भनेको बजेट यथार्थपरक हुनु पर्यो, देशको अर्थतन्त्र ठिक हुनु पर्यो भन्ने होला।
हो, राजस्व अनुमान भरपर्दो हुनु पर्यो, ऋण व्यवस्थापन राम्रो हुनु पर्यो। दोस्रो, स्रोतको रणनीतिक बाँडफाँड र प्रभावकारी कार्यान्वयन।
पैसा सही ठाउँमा जानु पर्यो र काम हुनु पर्यो।
बिल्कुल, बजेट र राष्ट्रिय योजनाबीच तालमेल हुनु पर्यो। तेस्रो, कुशल र प्रभावकारी सार्वजनिक सेवा प्रवाह।
सरकारी सेवा छिटो, छरितो, गुणस्तरीय, यसमा त्यो टेन्डर प्रक्रिया पनि पर्छ होला नि?
पर्छ। सार्वजनिक खरिद प्रक्रिया छिटो र पारदर्शी बनाउने कुरा यसैमा छ, ताकि आयोजना समयमै सकियोस्। चौथो, उत्तरदायित्व र पारदर्शिता सुदृढीकरण।
हिसाब किताब स्पष्ट, जनताले सूचना पाउने, गल्ती गर्नेलाई कारवाही।
हो, लेखा परीक्षण, अनुगमन, नागरिक सहभागिता। अनि पाँचौं, सार्वजनिक वित्त व्यवस्थापन सम्बन्धी कानुनी तथा संस्थागत सुधार।
कानुनहरू अपडेट गर्ने, सरकारी अफिसरको क्षमता बढाउने।
हो, खास गरी सङ्घीयतामा तीन तहका सरकारबीच PFM समन्वय पनि यसैमा पर्छ।
यी पाँचवटा क्षेत्र त आफैमा निकै ठूला रहेछन्। जस्तो त्यो चौथो नतिजा क्षेत्र उत्तरदायित्व र पारदर्शितालाई नै हेरौँ न, व्यवहारमा यसलाई कसरी बलियो बनाउने लक्ष्य राखिएको होला?
किनकि पारदर्शिता र उत्तरदायित्वको कुरा गर्न जति सजिलो छ नि, लागू गर्न उति नै गाह्रो, होइन?
हो नि।
एकदम सही प्रश्न। यो क्षेत्र निकै चुनौतीपूर्ण छ, तर रणनीतिले केही ठोस कदमहरू प्रस्ताव गरेको छ।
जस्तै?
जस्तो महालेखा परीक्षकको कार्यालय OAG को भूमिकालाई अझ बलियो बनाउने, लेखा परीक्षणमा देखिएका बेरुजुहरू समयमै फर्छ्यौट गर्ने सिस्टम बनाउने, सार्वजनिक खरिद प्रक्रियालाई पुरै अनलाइन, मतलब EGP मार्फत गर्ने, जसले गर्दा मिलेमोतो र ढिलासुस्ती घटोस्।
त्यो त राम्रो हो।
अनि नागरिकहरूले सरकारी बजेट र खर्चबारे सजिलै थाहा पाउने व्यवस्था गर्ने, जस्तै सिटिजन बजेट छाप्ने।
ए, सिटिजन बजेट।
हो, साथै सरकारी कार्यक्रमहरूको अनुगमन र मूल्याङ्कनलाई खाली कागज मिलाउने काम मात्र हुन नदिई नतिजामा आधारित बनाउने र त्यसको रिपोर्ट सार्वजनिक गर्ने, यस्ता कुरा छन्। तर फेरि पनि यी सबै हुन त राजनैतिक र प्रशासनिक इच्छा शक्ति नै चाहिन्छ।
त्यो त हो। अब अलिकति प्राविधिक कुरा गरौँ। यत्रो ठूलो सुधार योजना लागू गर्न त पक्कै पनि नयाँ सिस्टम, नयाँ प्रविधि चाहिन्छ होला। रणनीतिमा केही विशेष प्रणाली वा सफ्टवेयरबारे केही उल्लेख छ जसले यो कामलाई सजिलो बनाओस्?
अवश्य छ। प्रविधि र प्रणाली सुधार त यस रणनीतिको मुटु नै हो भन्दा हुन्छ। केही महत्त्वपूर्ण प्रणालीहरू जसको विकास, विस्तार वा सुधारमा जोड दिएको छ, ती हुन्।
के के छन्?
एउटा त एकल खाता कोष प्रणाली, ट्रेजरी सिंगल एकाउन्ट TSA। यसले सरकारका सबै खातालाई एउटै ठाउँमा ल्याएर नगद व्यवस्थापन राम्रो बनाउँछ।
पैसा कहाँ कति छ ठिक थाहा हुन्छ।
हो, अनावश्यक पैसा थुप्रिएर बस्दैन। यसलाई पूरा लागू गर्ने भनिएको छ। अर्को एकीकृत वित्तीय व्यवस्थापन सूचना प्रणाली IFMS। यो केन्द्र सरकारको लागि बजेट बनाउनेदेखि निकासा, खर्च, लेखा राख्ने, रिपोर्ट बनाउने सबै काम एउटै सिस्टमबाट गर्ने।
यसले पारदर्शिता र एफिसियन्सी बढाउँछ होला।
बिल्कुल। अनि त्यस्तै छ सूत्र, सब नेसनल ट्रेजरी रेगुलेटरी एप्लिकेसन।
सूत्र, SUTRA।
हो, यो चाहिँ IFMS जस्तै तर प्रदेश र स्थानीय तहका लागि बनाइएको सिस्टम हो।
ए, गाउँपालिका नगरपालिकाको लागि?
हो, सङ्घीयतामा तलसम्म वित्तीय अनुशासन र एकरूपता ल्याउन यो एकदमै महत्त्वपूर्ण छ। यसलाई राम्रोसँग चलाउनेमा ठूलो जोड छ। अनि अर्को छ नेपाल सार्वजनिक क्षेत्र लेखामान NPSS।
NPSS, यो के हो?
यो भनेको सरकारी लेखा राख्ने नयाँ र अन्तर्राष्ट्रिय स्तरको तरिका हो। अहिलेको नगदमा आधारित भन्दा फरक, अलि एडभान्स्ड, एक्रुअलमा आधारित।
अक्रुअल।
हो, यसले सरकारको वास्तविक वित्तीय अवस्था कस्तो छ भन्ने देखाउँछ। यसलाई लागू गर्न अलि जटिल छ तर महत्त्वपूर्ण छ। अनि अर्को सार्वजनिक खरिद व्यवस्थापन सूचना प्रणाली PPMIS-EGP। यसले सरकारी ठेक्कापट्टा प्रक्रियालाई अनलाइन र पारदर्शी बनाउँछ।
ए, यी प्रणालीहरू TSA, IFMS, सूत्रा, NPSS, EGP सुन्दा त निकै राम्रो लाग्यो, तर यिनीहरूले साँच्चै पारदर्शिता र दक्षता कसरी बढाउँछन् होला? जस्तो त्यो सूत्रले एउटा नगरपालिकाको कामलाई कसरी सजिलो बनाउँछ?
राम्रो प्रश्न। जस्तो सूत्राले नगरपालिकाको बजेट बनाउनेदेखि खर्चको हिसाब राख्ने, रिपोर्ट निकाल्ने सबै काम एउटै सफ्टवेयरबाट गराउँछ।
ए,
हातले खातापाता राख्नु परेन, गल्ती कम हुन्छ, अनि केन्द्र वा प्रदेशले चाहिने बित्तिकै एकीकृत रिपोर्ट हेर्न मिल्यो।
भनेपछि पारदर्शिता बढ्यो?
हो, सबै कारोबार सिस्टममा रेकर्ड हुने भयो नि त, अनि काम छिटो हुने भएर दक्षता पनि बढ्यो।
अनि त्यो NPSASले चाहिँ?
NPSAS लागू भएपछि सरकारले तलब भत्ता जस्ता चालु खर्च मात्र होइन, आफूले बनाएको पुल, सडक जस्ता सम्पत्तिको पनि हिसाब राख्छ। ऋणको वास्तविक भार कति छ भन्ने देखाउँछ।
हो, त्यसले त निर्णय गर्न सजिलो बनाउला नि।
हो, वित्तीय निर्णयहरू अझ राम्रोसँग गर्न सकिन्छ।
अनि डकुमेन्टमा ADB, IMF, world bank जस्ता संस्थाहरू अनि पेफा, पिमा जस्ता मूल्याङ्कन, FCGO, OAG जस्ता निकायहरूको पनि नाम छ नि, यिनीहरूको चाहिँ के भूमिका हुन्छ यो सुधारमा?
हो, उनीहरूको पनि भूमिका छ। ADB, IMF, world bank जस्ता संस्थाहरू मुख्य विकास साझेदार हुन्। उनीहरूले यस्तो सुधार कार्यक्रममा प्राविधिक सहयोग, तालिम र कहिलेकाहीँ पैसा, ऋण, अनुदान पनि दिन्छन्। PFA, PIMA, public investment management assessment चाहिँ PFM प्रणाली कस्तो छ भनेर जाँच्ने अन्तर्राष्ट्रिय विधिहरू हुन्। यिनको मूल्याङ्कनले कहाँ सुधार गर्ने र प्रगति कति भयो भनेर हेर्न मद्दत गर्छ। FCGO महालेखा नियन्त्रक कार्यालय सरकारी लेखा राख्ने र रिपोर्ट गर्ने केन्द्रीय निकाय भयो। TSA, IFMIS, सूत्रा, NCP, NPSS लागू गर्ने मुख्य जिम्मा यसको हुन्छ। OAG महालेखा परीक्षकको कार्यालय चाहिँ सरकारी खर्चको अडिट गर्ने संवैधानिक निकाय हो। यसले जवाबदेहिता र पारदर्शिता हेर्छ।
धन्यवाद। यसले यी सबै अलि प्राविधिक जस्ता लाग्ने कुराहरू र निकायहरूको भूमिकालाई अलि प्रष्ट पार्यो। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आउँ। यति राम्रो रणनीति, यति धेरै सिस्टम, यति धेरै निकायको संलग्नता, तर यसलाई साँच्चै लागू कसरी गरिन्छ त? कागजमा त राम्रो देखिन्छ, तर कार्यान्वयन कत्तिको सजिलो होला?
कार्यान्वयन पक्ष नै यस्ता रणनीतिहरूको सबैभन्दा ठूलो चुनौती हो, सधैँ नै।
हो नि। अनि यसको प्रगति कसरी नापिन्छ? अनुगमन र मूल्याङ्कनको के व्यवस्था छ?
रणनीतिले यसको लागि एउटा संरचना बनाएको छ। अर्थ मन्त्रालयको सचिवको अध्यक्षतामा एउटा उच्चस्तरीय निर्देशक समिति, स्टिरिङ कमिटी हुन्छ, जसले समग्र निर्देशन र समन्वय गर्छ।
ए, माथिबाट हेर्ने?
हो, अनि हरेक नतिजा क्षेत्रका लागि सम्बन्धित मन्त्रालयका सिनियर अफिसरको संयोजकत्वमा कार्यान्वयन समितिहरू, इम्प्लिमेन्टेसन कमिटिज हुन्छन्, जसले आफ्नो क्षेत्रको काम अघि बढाउँछन्। प्रदेश र स्थानीय तहसँग समन्वयका लागि पनि छुट्टै मेकानिजम बनाउने भनिएको छ।
अनि काम भयो कि भएन, कति भयो भनेर कसरी थाहा पाउने त? प्रगति नाप्ने आधार के?
त्यसका लागि रणनीतिमा विस्तृत नतिजा खाका, रिजल्ट्स फ्रेमवर्क र अनुगमन तथा मूल्याङ्कन एमएनई योजना नै छ। हरेक नतिजा क्षेत्रका लागि प्रष्ट सूचक, इन्डिकेटर्स र लक्ष्य, टार्गेट्स तोकिएको छ।
सूचकहरू जस्तो?
जस्तो बजेट कति प्रतिशतले यथार्थपरक भयो, बेरुजु कति प्रतिशतले घट्यो, इजिपी मार्फत कति खरिद भयो, यस्ता कुराहरू। यी सूचकहरू प्राय पीएफएकै सूचकहरूसँग मिल्दाजुल्दा छन्। यिनै सूचकको आधारमा नियमित रूपमा, जस्तै हरेक 6 महिनामा, वर्ष दिनमा प्रगतिको समीक्षा गर्ने भनिएको छ। एफसिजिओ र राष्ट्रिय योजना आयोग जस्ता निकायले अनुगमन गर्छन्।
अनि बाहिरबाट पनि हेरिन्छ?
हो, आवधिक रूपमा पिएफए जस्ता स्वतन्त्र मूल्याङ्कनहरू पनि गरिन्छन्, जसले सुधार कतिको प्रभावकारी भयो र अन्तर्राष्ट्रिय स्तरमा नेपाल कहाँ छ भनेर देखाउँछ। विकास साझेदारहरूले पनि आफ्नो सहयोगको अनुगमन गर्छन्। तर मुख्य कुरा फेरि पनि के हो भने कार्यान्वयन गर्ने निकायहरूको क्षमता, समन्वय र प्रतिबद्धता कस्तो हुन्छ भन्ने नै हो।
हो त, आज हामीले नेपालको तेस्रो सार्वजनिक वित्तीय व्यवस्थापन सुधार राष्ट्रिय रणनीतिका विभिन्न पक्षहरूमा छलफल गर्यौं। त्यो 2017को पीएफए मूल्याङ्कनले देखाएका कमजोरीहरूलाई सम्बोधन गर्नेदेखि लिएर
बजेटको विश्वसनीयता बढाउने, स्रोतलाई प्राथमिकताका आधारमा खर्च गर्ने, सेवा प्रवाहलाई प्रभावकारी बनाउने
र समग्रमा वित्तीय अनुशासन, पारदर्शिता र उत्तरदायित्व बढाउने यसको महत्वाकांक्षा प्रष्टै देखियो। अनि त्यो जलवायु समानुकूलन जस्तो नयाँ सोचलाई पनि अँगाल्न खोजेको देखियो।
हो, यो रणनीतिले पीएफएम सुधारका लगभग सबै महत्त्वपूर्ण पक्षहरूलाई समेट्न खोजेको छ। निष्ठा, पारदर्शिता, समावेशिता जस्ता मूल्य मान्यता र टीएसए, एसयुटिआरए, एनपीएसएएस, इजिपी जस्ता आधुनिक प्रणालीहरू मार्फत सार्वजनिक वित्त व्यवस्थापनलाई बदल्ने लक्ष्य लिएको छ।
कानुनी र संस्थागत सुधारका कुरा पनि महत्त्वपूर्ण छन्।
एकदम, विशेष गरी संघीयताको सन्दर्भमा तीन तहका सरकारबीच वित्तीय सम्बन्ध र समन्वयलाई प्रभावकारी बनाउनु। तर सिद्धान्त र प्रणाली जतिसुकै राम्रा भए पनि
तिनको सफल कार्यान्वयन नै अन्तिम कुरा हो।
हो, त्यही नै निर्णायक हुन्छ।
बिल्कुल। यो सबै गहन छलफलपछि एउटा प्रश्न चाहिँ मनमा आइरहन्छ, जसले हामीलाई अलिकति सोच्न बाध्य बनाउँछ।
के प्रश्न होला?
के यस्ता महत्वाकांक्षी, अलि प्राविधिक रूपमा जटिल देखिने र माथि केन्द्रबाट निर्देशित रणनीतिहरूले साँच्चै परिकल्पना गरी जस्तै गरी तल्लो तहसम्म, खास गरी स्रोत र साधन सीमित भएका हाम्रा सयौं स्थानीय सरकारहरूसम्म वास्तविक र दिगो परिवर्तन ल्याउन सक्लान् त?
गम्भीर प्रश्न हो।
राजनीतिक अस्थिरता, कर्मचारी तन्त्रको क्षमता र जाँगरको कमी, प्रविधिमाथिको पहुँच र प्रयोगमा देखिने खाडल अनि कार्यान्वयनमा आउने अनेकौं व्यावहारिक समस्याहरूलाई कसरी सम्बोधन गरिएला? यो रणनीति सफल हुनका लागि कागजमा लेखिएका कुरा बाहेक अरू के कस्ता कुराहरूले भूमिका खेल्लान्? यो विषय निश्चय नै थप सोच्न र निरन्तर हेर्न लायक छ।